नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर ओल्ड is गोल्डको क्वेसन नम्बर 11, जहाँ चाहिँ 2079 सालमा हामीलाई इक्जाममा सोधिएको क्वेसन सोल्युसन गर्न गइरहेको छु र मल्टी स्टेप र ब्यालेन्स सिटको बारेमा पनि हामीले बुझ्छौँ है त। ल अब हामी सोल्युसनतर्फै जाउँ, किनभने मैले चाहिँ कन्सेप्टका भिडियोहरू बनाइसकेको छु र यो च्यानलमा चाहिँ मैले भोटिङमा पनि राखेको थिएँ मल्टी स्टेप र क्यास फ्लोमा कुन भिडियो चाहिँ बढी आवश्यक छ भन्दा धेरैको भोट मल्टी स्टेपमा आएको थियो, त्यसैले गर्दा पनि यो भिडियो बनाएको थिएँ। र हजुरहरूलाई कुनै पनि जस्तो कि एडिसनल इन्फर्मेसनको बारेमा गाह्रो लाग्छ भने यही भिडियोको कमेन्टमा हजुरले गर्न सक्नुहुन्छ, मैले विस्तृत रूपमा नै भनिदिने कोसिस गरिहाल्छु। भने अब हामी चाहिँ भिडियो सुरु गरौँ। अब हामीले सर्वप्रथम इक्जामको दृष्टिकोणले हेर्ने हो भने मल्टी स्टेप र ब्यालेन्स सिट बनाउँदा सर्वप्रथम हामीले पहिला चाहिँ फर्मेट बनाउने, फर्मेट बनाइसकेपछि त्यसपछि हामीले लेख्दा चाहिँ एकदमै छिटो पनि हुन्छ। हाम्रो यो 20 मिनटमा भ्याउनु पर्ने क्वेसन हो। अब मैले त बुझाउनु पर्ने भएको कारणले गर्दा कति मिनट पुग्छ त्यो कुरा हामीले हेरिहाल्यौँ, तर पनि खासमा चाहिँ हाम्रो 20 मिनटमा यो भ्याउनु पर्छ है त। ल हामीले धेरै लगाए तापनि 25 मिनटभन्दा बढी लाउनु हुँदैन, किनभने यस्तै क्वेसनमा हामीले बढी समय लगायौँ भने हाम्रो चाहिँ एकाउन्टमा चाहिँ समय पुग्दैन। ल अब एबिसी कम्पनीको मल्टी स्टेप इन्कम स्टेटमेन्ट जुन फर्मेटको कुरा त हजुरले हेरिहाल्नुभयो। अब चाहिँ जस्तो सेल्स कति छ त्यही अनुसार नै अगाडि बढौँ। सेल्स हाम्रो चाहिँ सेल्स भनेको छ 2,12,300 रहेको रहेछ, यसलाई हामीले लेखिहालौँ 2 लाख। अब लेख्ने तरिका त हजुरलाई थाहा छ, 12,300। र फर्मेट सम्झिनको लागि इक्जाममा पनि सर्वप्रथम पहिला नै फर्मेट बनाएर राख्दा हामीलाई सजिलो हुन्छ। अब कस्ट अफ गुड्स सोल्डमा के के जान्छ भन्ने कुरा, कस्ट अफ गुड्स सोल्डमा भनेको एउटा सिधै क्लोजिङ स्टक गइहाल्छ भने माथि हेर्नु पर्यो ओपनिङ स्टक र पर्चेज, अरू त्यस्तो केही यहाँ छैन भने हामीले ओपनिङ स्टक र पर्चेज लेखिहालौँ। अब ओपनिङ स्टक 8,500 छ भने पर्चेज चाहिँ 52,500 छ है त। ओपनिङ स्टक लेखिहालौँ, ओपनिङ स्टक भनेर हामीले लेखिहालौँ है त। ल स्टक चाहिँ हाम्रो कति छ, 8,500 छ, 8,500। यो चाहिँ एकदमै सजिलो छ, लेख्दा अलिकति समय लाग्ने मात्रै हो, त्यसैले पर्चेज। ल त्यसैले चाहिँ हामीले राम्रोसँग यसलाई बुझ्नु पर्यो, 52,500। र एउटा कुरा जुन यो कस्ट अफ गुड्स सोल्डमा हजुरले बुझ्नु भएकै होला पक्कै पनि, यसमा चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टको डेबिट साइड भरि सबै जान्छ र बाँकी कुरा जाँदैनन्। क्लोजिङ, ल क्लोजिङ स्टक चाहिँ हाम्रो कति थियो, 60,000 थियो, यो चाहिँ घट्छ है त। ल अब हामी क्रमैसँग हेर्दै जाउँ है त। जस्तो कि इक्विपमेन्ट, फर्निचर, क्यास छ, अब यो हामी असेटतर्फ हेरिहालौँ है त। अब जस्तो कि यो फर्मेट पनि हामीलाई थाहा भइहाल्छ। अब हाम्रो फर्स्टमा के थियो, इक्विपमेन्ट भनेर थियो, इक्विपमेन्ट भनेर हामीले लेख्नु पर्यो। इक्विपमेन्टमा चाहिँ हाम्रो कति थियो त्यो क्रमैसँग मैले देखाइहाल्छु। जस्तो हेर्नुहोस्, इक्विपमेन्टमा चाहिँ हाम्रो 2,50,000 थियो भने फर्निचर चाहिँ हाम्रो कति थियो, 50,000 थियो। तर हाम्रो एडिसनल इन्फर्मेसन चाहिँ हाम्रो इक्विपमेन्टमा छ है त। यो कुरा ख्याल गरेर हामीले लेखौँ। इक्विपमेन्ट चाहिँ हाम्रो कति थियो भन्दा 2,50,000 थियो। एडिसनल इन्फर्मेसन भएकाले मैले बाहिर लेखेँ। अनि अर्को छ फर्निचर, फर्निचर कति छ, 50,000 छ, 50,000। अनि अर्को हामीलाई चाहिँ क्वेसनमा के पनि दिएको छ भन्दा अब हेऱ्यौँ है त। ल अब अर्को छ क्यास छ 25,000। क्यास भनेको हाम्रो करेन्ट असेट, क्यास चाहिँ हाम्रो कति छ, 25,000। क्यास हाम्रो 25,000। ल अनि अर्को के छ हेरिहालौँ। अब यहाँ भनेको छ इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट चाहिँ हाम्रो 12,000। इन्ट्रेस्ट केमा जान्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो। इन्ट्रेस्ट भनेको जहिले पनि नन अपरेटिङ, अदर अपरेटिङ नभएर नन अपरेटिङमा जान्छ। अनि अरू के के छ, डेप्टर इन्भेस्टमेन्टलाई हामीले लेखिहालौँ है त। डेप्टर कति छ भन्दा 26,000 छ भने इन्भेस्टमेन्ट 80,000 छ। डेप्टर र इन्भेस्टमेन्टलाई हामीले लेखौँ। इन्भेस्टमेन्ट डेप्टर भनेको हाम्रो करेन्ट असेट, ल डेप्टर्स भनेको हाम्रो करेन्ट असेट 26,000, 26,000। अनि अर्को के छ भन्दा इन्भेस्टमेन्ट चाहिँ हाम्रो छुट्टै इन्भेस्टमेन्टकै हाम्रो चाहिँ शीर्षकमा अब यहाँ एउटा मात्र इन्भेस्टमेन्ट भएको कारणले गर्दा हाम्रो चाहिँ इन्भेस्टमेन्ट केमा जान्छ भन्दा यो सिधै एमाउन्टमा लेखिन्छ 80,000, 80,000। ल भनिसकेपछि अब चाहिँ हाम्रो यो स्यालेरीको कुरा, रेन्टको कुरा अनि यो छोडिएको कुरालाई हामीले लेखौँ है त। अब हेरिहालौँ, जस्तो कि हामी चाहिँ इन्ट्रेस्टलाई हामीले छोडेका छौँ, अहिले लेखिहालिन्छ। अनि स्यालेरी चाहिँ अफिस र सेल्स दुवैको छ। अफिसको चाहिँ 22,500, सेल्सको चाहिँ 20,000 छ है त। यसलाई लेखौँ स्यालेरी भनेर। स्यालेरी, ल स्यालेरी चाहिँ हाम्रो कति रहेको रहेछ भन्दा 22,500, 22,500 भने यता सेलिङमा पनि स्यालेरी छ, स्यालेरी कति छ भन्दा 20,000 छ है त। ल 20,000 भनेर हाम्रो स्यालेरी छ। अनि बाँकी अर्को हेरौँ, हामीलाई चाहिँ क्वेसनले रेन्ट पनि भनेको छ। रेन्ट पनि के अफिसको 18,000, अफिसको चाहिँ 18,000 अनि सेल्सको चाहिँ 12,000 है त। यसलाई हेरौँ, प्रिपेड इन्सुरेन्स भनिसकेपछि इन्सुरेन्समा चाहिँ हाम्रो के छ, एडजस्टमेन्ट छ भन्ने कुरालाई पनि ख्याल गरौँ। ल अब अर्को छ रेन्ट, रेन्ट भनेर लेखियो। अनि रेन्ट भनेको दुईवटै छ है त। ल अनि रेन्टको 18,000 र एउटा चाहिँ 18,000 अफिसको भने अर्को चाहिँ 12,000 छ है त। ल 12,000 भने अब हाम्रो क्वेसनमा के थियो भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस थियो, यसलाई पनि हामीले लेखौँ। ल इन्ट्रेस्ट एक्सपेन्सेस, ल अब यो अदर नन अपरेटिङ एक्सपेन्सेसमा जाने भनेको त्यो इन्ट्रेस्ट र डिभिडेन्ड भयो, नत्र अरू चाहिँ जाँदैन। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो 12,000 छ, यता जुन लोनमा यति पर्सेन्ट नभनेको कारणले हामीले सिधै 12,000 नै लेख्छौँ है त। ल 12,000 चाहिँ हाम्रो एउटा मात्र भएको कारणले गर्दा हामीले यता लेख्न सक्छौँ सिधै 12,000, 12,000 यता अलिकति देखिएन अरे। ल यति गरिसकेपछि अब बाँकी हामीले हेर्छौँ। अब क्रमैसँग लेख्दै आइरहेका छौँ हामीले। अब हामी सेल्सम्यानको कमिसन छ 5,000, यति नै रहेको छ है त। अनि एउटा प्रिपेड इन्सुरेन्स सेल्सम्यान, अब सेल्सम्यानको कमिसन भनिसकेपछि हाम्रो यसमा जान्छ। ल सेल्स कमिसन भनेर लेखौँ, कमिसन। ल सेल्स कमिसन चाहिँ हाम्रो कति छ, 5,000 छ है त। ल भनिसकेपछि अब हामीले हेर्न सक्छौँ, यसो हामीले यहाँ मैले क्वेसन पनि देखाइरहेको छु। यहाँ अलिकति जस्तो कि equipment, furniture, cash, interest, dividend, investment, यी सबै कुराहरू राखियो भन्ने कुरा हामीलाई क्लियर छ भने अब एउटा चाहिँ सेल्स कति छ, सेल्सको कुरा हामीले राखिसकेका छौँ। अब यो बाँकी कुरा राखिहालौँ अनि एउटा चाहिँ प्रिपेड इन्सुरेन्स पनि राखौँ, त्यसपछि एडिसनल हेरौँला है त। अब हामीले हेर्नुपर्ने भनेको के छ भन्दा जस्तो कि यहाँ प्रिपेड इन्सुरेन्स भनेर लेख्नु पर्यो, प्रिपेड ल इन्सुरेन्स भनेर लेखिहाल्यो। ल इन्सुरेन्स भनेर हामीले लेख्नु पर्यो। अब प्रिपेड इन्सुरेन्समा अब एडिसनल इन्फर्मेसन भएको कारणले गर्दा 10,000 हामीले बाहिर लेखियो। ल अब लाइबिलिटी साइड हेर्दाखेरि जस्तो कि लोन भनेको लङ टर्म डेप्ट भनेको 1 लाख दिएको छ, यसलाई लेखिहाल्यो हामीले। लङ टर्म डेप्ट चाहिँ लोन मात्र छ। ल लोन मात्र भएको कारणले गर्दा हामीले 1 लाख सिधै लेख्न सकिन्छ यता। अनि अर्को हामीलाई के दिएको छ हेरिहालौँ है त। अनि सेल्स रेभेन्यू हामीले लेखियो, एउटा क्रेडिटर र सेयर क्यापिटल। सेयर क्यापिटल 2,62,000 अनि क्रेडिटर चाहिँ 17,200 है त। क्रेडिटर कति छ? क्रेडिटर भनेको करेन्ट लाइबिलिटी। ल क्रेडिटर्स भनेको 17,200 र क्रेडिटरमा करेन्ट लाइबिलिटीमा जाने भनेको ड्यु आउटस्ट्यान्डिङ अनि यस्तै क्रेडिटर अनअर्न कमिसन यस्तै मात्र जाने हुन्, धेरै चाहिँ जाँदैन है त। अनि यता चाहिँ सेयर क्यापिटल, सेयर प्रिमियम र रिटेनिङ अर्निङ, सेयर क्यापिटल ल क्यापिटल भनेर लेखिन्छ। सेयर क्यापिटलमा चाहिँ हाम्रो कति जान्छ भन्दा 6 2 62,000 जान्छ। ल र अब यति गरिसकेपछि हाम्रो एडिसनल इन्फर्मेसन हेर्ने कुरा आयो हालो। अनि अब यहाँ क्लोजिङ स्टक छ, क्लोजिङ स्टक चाहिँ 60,000 हामीले उता अगाडि राखिसकेका छौँ भने यसमा चाहिँ करेन्ट असेटमा राखिहालौँ है त 60,000। ल क्लोजिङ स्टक चाहिँ 80,000 कति केमा जान्छ भन्दा क्लोजिङ स्टक भनेर हामीले लेख्नु पर्यो। ल क्लोजिङ स्टक चाहिँ तल लेखौँ, क्लोजिङ स्टक भनेर लेखिहालौँ है त। ल क्लोजिङ स्टक भनेर क्लोजिङ स्टक चाहिँ हाम्रो 60,000 दिएको छ क्वेसनमै, त्यही कुरा लेखियो। अनि अर्को उता हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्डमा घटाइसकेको कारणले अहिले चाहिँ उता गइएन। अब हाम्रो चाहिँ हेर्न सकिन्छ कि प्रिपेड इन्सुरेन्स एक्सपायर 4,000, 4,000 चाहिँ एक्सपायर भयो भनेको छ। अनि प्रिपेड इन्सुरेन्स एक्सपायर भएको कुरालाई हामीले हेरौँ, प्रिपेड इन्सुरेन्स एक्सपायर है त, यताको होइन एक्सपायर। ल 4,000 चाहिँ एक्सपायर भएको रहेछ। अब एक्सपायर भयो भने घटाउनु पर्यो। अब बाँकी 6,000 रह्यो।
भने अब बाँकी हाम्रो सम्पूर्ण कुराहरू हामीले हेरौँ, त्यसपछि बल्ल हामी चाहिँ मल्टी स्टेपमा जाउँला, किनभने अब यता इक्विपमेन्ट डेप्रिसिएसन 10% भनेको छ है त। इक्विपमेन्टको डेप्रिसिएसन ल टिआइएन भनेर हामीले लेख्नुपर्छ। 10% भनेको छ क्वेसनले भने 2,50,000को 10, 25,000 घटाउँदा चाहिँ हाम्रो कति आउँछ? 2,25,000 आउँछ। ल, अब यति काम गरिसकेपछि अब चाहिँ हामी अगाडि गइहालौँ है त। अब जुन हाम्रो एडिसनल इन्फर्मेसनको कुरा त जहिले पनि दुई ठाउँ जान्छ, त्यसको भएको कारणले गर्दा प्रिपेड इन्सुरेन्स एक्सपायर लेख्नु पर्यो। ल, प्रिपेड इन्सुरेन्स एक्सपायर है त। ल, इन्सुरेन्स मात्र भए हामीले यतै लेखिन्थ्यो। अब प्रिपेड इन्सुरेन्स एक्सपायर चाहिँ हाम्रो 4,000 भर्खरै हामीले घटाइसकेका छौँ भने अर्को छ डेप्रिसिएसन। ल, एडिसनल इन्फर्मेसनको कुरा जहिले पनि दुई ठाउँ जान्छ। अन इक्विपमेन्ट भनेर हामीले लेख्नु पर्यो। ल, भर्खरै कति थियो? 25,000 थियो। अब हामीले एडिसनल इन्फर्मेसन हामीले चेक गरौँ। जस्तो कि हाम्रो एडिसनल इन्फर्मेसनको कुरा यो ट्रायल ब्यालेन्समा कतै पर्सेन्ट भनेर देखाएको छैन, त्यो कुरा हेर्नै परेन। त्यसपछि अब बाँकी कुरा क्लोजिङ स्टक राखियो, प्रिपेड इन्सुरेन्स इक्विपमेन्ट राख्यो भने इन्कम ट्याक्स त हामीले अहिले पछि गरिहाल्छौँ। भनिसकेपछि अब यति गरिसकेपछि हाम्रो चाहिँ धेरै काम सकिसकेको छ। अब चाहिँ हामी क्यालकुलेसनतर्फ लागिसकेका छौँ है त। ल, अब चाहिँ हाम्रो चेक गर्न सकिन्छ 2 लाख, पहिला चाहिँ हाम्रो cost of goods sold total गरौँ। 8,500 प्लस 52,500 माइनस 60,000 गर्दा कति आउँछ भनेको 1,000 आउँछ, जम्मा 1,000 आउँछ। 1,000 घटाइसकेपछि हाम्रो कति आउँछ? 2,12,300मा 2,11,300 भइहाल्यो। ल, यति गरिसकेपछि यसलाई चाहिँ हामीले ग्रस प्रोफिट भनिन्छ, ग्रस प्रोफिट भनेर हामीले लेख्नु पर्यो। ल, अब हामी फेरि जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको टोटल गरौँ। अब यसलाई लेख्न पनि सकिन्छ, टोटल जनरल, ल general and administrative expenses भनेर लेख्नु पर्यो। ल, अनि टोटल कति आउँछ यो कुरालाई हामीले यहाँ लेखिहालौँ है त। ल, जस्तो कि 22,500 प्लस 18,000 प्लस 4,000 प्लस 25,000 भनेको कति आउँछ? 6 9 69,500 आउँछ भने अब यो जुन यता पनि हामीले हेर्न सकिन्छ, यसको टोटल कति आउँछ? सेलिङ एन्ड डिस्ट्रिब्युसन टोटल कति आउँछ भन्दा 20 5 25,000 37,000 आउँछ। यहाँ हामीले सिधै गर्न सकिन्छ, सकेसम्म हामीले क्यालकुलेटर प्रयोग नगर्दा पनि हुन्छ, किनभने 20 5 25 35 2 37 भनेर बुझ्नु पर्यो। ल, टोटल अपरेटिङ एक्सपेन्सेस कति आउँछ भन्दा दुईवटा जोड्नु पर्यो। जस्तो कि अगाडिको हाम्रो 69,500 प्लस 37,000 जोड्दा हाम्रो कति आउँछ? 1,06,500 आउँछ है त। ल, अब यति गरिसकेपछि अब हाम्रो चाहिँ जुन ग्रस प्रोफिटबाट घटाउनु पर्यो, 2 11 300, 2 11 300बाट हामीले घटाउँदा कति आउँछ भन्दा 1,04,800 आउँछ है त। जुन माथिबाट तल घटाउने हो, तलको एन्सरसित मैले घटाएको कारणले गर्दा यहाँ माइनस देखिए तापनि हाम्रो 1,04,800 आउँछ। त्यसपछि अब हाम्रो यो जुन एक्सपेन्सेस 12,000 घटाइन्छ, इन्ट्रेस्ट परेको छ यसमा। अब यसलाई घटाउनको लागि 1,04,800बाट हाम्रो चाहिँ 12,000 घटाउँदा चाहिँ हाम्रो कति आउँछ भन्दा 92,800 आउँछ, जुन कुरालाई लेखिहालौँ है त। जस्तो कि यहाँ 12,000 भनेको इन्ट्रेस्ट हो, यो 12,000 घटाउँदा कति आउँछ? 92,800 है त। र यो 92,800 भनेको हाम्रो के हो भन्दा net income before other income हो। अब अदर इन्कम या केही इन्ट्रेस्टहरू, इन्ट्रेस्ट रिसिभहरू केही त्यस्तो नदिएको कारणले हाम्रो यो यही नै के हुन्छ भन्दा नेट इन्कम बिफोर ट्याक्स हुन्छ 92,800। ल, अब 92,800मा क्वेसनको अब बल्ल एडिसनल इन्फर्मेसन हेरौँ। यहाँ 25% ट्याक्स भनेको छ, 25% ट्याक्स भनेको छ भने यही 92,000 आयो, यसैको 25% गर्नु पर्यो, डिभाइडेड बाई 100 गर्दा कति आउँछ भन्दा 23,200 आउँछ। अब यो घटाउनु पर्यो, माइनस 92,800 घटाउँदा कति आउँछ भन्दा 69600 आउँछ। यो नै हाम्रो के हो भन्दा नेट इन्कम आफ्टर ट्याक्स हो। यसलाई रिटेनिङ अर्निङ भनेर अब हामीले सेयर क्यापिटल जुन स्टक होल्डर इक्विटीमा राखिन्छ भने यो ट्याक्सलाई चाहिँ हाम्रो केमा राखिन्छ, करेन्ट लाइबिलिटीमा राखिन्छ, जुन कुरा गरिहालौँ है त हामीले। ल अब जुन स्टक होल्डर इक्विटीमा अब रिटेनिङ अर्निङ भनेर लेख्नु पर्यो। ल रिटेन अर्निङ भनेर जुन हाम्रो ending balance of retaining earning हामीले निकालिसकेका छौँ अर्निङ है त। ल कति आयो भन्दा 69600। अनि यता चाहिँ हाम्रो ट्याक्स पेबल नै लेख्न सकिन्छ, ट्याक्स पेबल भनेर। ल पेबल भनेर हामीले राख्न सकिन्छ। अनि यो कति छ भन्दा 2 3 23,200, जुन अगाडि हामीले निकालेको कुरालाई नै लेखियो। ल यति गरिसकेपछि अब हाम्रो करेन्ट लाइबिलिटी अनि लङ टर्म डेप्ट र स्टक होल्डर इक्विटी पनि इक्वल टोटल गर्नु पर्यो। जुन यो टोटल हामीले यति गर्न सकिन्छ, 17,200, 17,200 प्लस 23,200 गर्दा हाम्रो कति आयो भन्दा 40,400 आयो। 40,400 भने अनि यता चाहिँ हाम्रो लङ टर्म लोन 1 लाख छ। अनि टोटल यो स्टक होल्डर इक्विटी पनि हामीले टोटल गर्न सकिन्छ, कति छ भन्दा 2,62,000 प्लस 6 9 69 जोड्दा हाम्रो कति आउँछ भन्दा 3 31 है त। 3 31 600 छ, 600 छुट्टै नै छ भने टोटल गरौँ 40,400 प्लस 1 लाख, 1 लाख 40,400 प्लस 1 लाख प्लस 3,31,600 गर्दा हाम्रो कति आउँछ 4,72,000, 4,72,000 आउँछ। अब 4,72,000 चाहिँ हाम्रो असेट साइडसँग इक्वल आउनु पर्यो, त्यो कुरा हामीले फेरि जोड्छौँ र यसलाई हामीले चाहिँ लेख्नु पर्यो total liability and stock holder equity है त। ल स्टक होल्डर इक्विटी भनेर हामीले लेख्नु पर्यो। ल अब चाहिँ हामी बाँकी गरौँ है त। अब हामीले यहाँ टोटल करेन्ट असेट पनि हामीले निकाल्न सकिन्छ। टोटल करेन्ट असेट भनेर लेखौँ। ल करेन्ट असेट हाम्रो कति आउँछ यहाँ चेक गरौँ, हामीले जोडेर सकिन्छ यहाँ। जस्तो कि 25,000 प्लस 26,000 है त, 26,000 प्लस 6,000 प्लस 60,000 गर्दा हाम्रो कति आउँछ भन्दा 1,17,000 आउँछ है त। 1,17,000 आउँछ। अनि यो इन्भेस्टमेन्ट 80,000 भइहाल्यो। अनि यो total property and plant and equipment कति आयो भन्दा 2,25,000 प्लस 50,000 जोड्दा हाम्रो कति आउँछ 2,75,000, 2,75,000 प्लस 80,000 प्लस 1,17,000 गर्दा हाम्रो कति आउँछ 4,72,000 आउँछ। 4,72,000 नै हाम्रो के हो भन्दा टोटल असेट हो। अब यहाँ टोटल असेट र टोटल लाइबिलिटी बराबर भइसकेको छ है त। टोटल असेट भनेर लेख्नु पर्यो। ल अब टोटल असेट पनि 4,72,000 अनि हाम्रो चाहिँ total liability and stock holder equity पनि 4,72,000। अब यसबाट चाहिँ हामीले सजिलैसँग 8 मार्क्स प्राप्त गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ लगभग 18-19 मिनटमा नै भ्याइसकेँ। यसको मतलब मैले हजुरलाई बुझाउँदै लेख्दै गर्दा पनि हजुरलाई 20 मिनटमा त बनाइसकेँ, तर पनि मैले फर्मेट चाहिँ बनाएर ल्याएको कारणले गर्दा हो यो सब भएको। र हजुरले पनि एकदमै राम्रोसँग कतै पनि अकमकिकन हजुरले लेख्न सक्नुहुन्छ भने जाँदै लागेको 20-22 मिनटमा हजुरले एकदमै सजिलोसँग सक्नुहुन्छ। र यसमा पनि हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दा अब अफिसमा अफिस सम्बन्धी जान्छन् भने सेलिङमा सेलिङ, यदि सेलिङका खर्च र अदर खर्च कस्ट अफ गुड्स सोल्डका खर्चहरू छुट्याउन सक्नुभयो भने हजुरले सजिलैसँग थाहा हुन्छ कि बचेको भनेको केही कुराहरू बुझिन्न, केही होडहरू नयाँ नयाँ आउन सक्छन्, ती भनेको अफिस हो, त्यसरी बुझ्न सकिन्छ भने यताको कुरा पनि करेन्ट असेट बुझ्न सक्नुभयो भने अनि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, जसको लागि हजुरले क्वेसन चाहिँ प्र्याक्टिस गरिरहनुपर्छ। केही कुराहरू आवश्यक छ भने कमेन्ट गर्नुहोला, मैले नयाँ भिडियो लिएर आउनेछु र यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आइरहेका छन्, आउँछन्। त्यसैले हेर्नको लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु र केही कुराहरू आवश्यक छ भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूले चाहिएको जुनसुकै विषयको पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर साथीलाई सेयर गर्न भने नभुल्नु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।